जनताको तहमा सबैभन्दा खपत हुने साहित्य सम्भवतः गीत नै हो। धेरैलाई कण्ठ पनि हुन्छ, धेरैले गुनगुनाउँदै पनि हिँड्छन्। स्वर नै हुनुपर्छ भन्ने पनि छैन। दुःखमा, सुखमा, हाँसोमा, पीडामा गीत निकै धेरै हाम्रो जीवनसँग गाँसिएको छ। नमस्कार, आज हामी किताबका कुरामा गीतका कुरा गर्छौं। हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ गीतकार र लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर कृष्णहरी बराल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँले नेपाली फिल्मी जगतमा र नेपालको सबै सुगम संगीतमा पनि यति धेरै गीत तर यति धेरै हिट गीत, अझै गीत मात्रै भन्दा पुरा हुँदैन, दिनुभएको छ।
हजुर,
हिट गीत लेख्ने फर्मुला के हो?
मैले यस सन्दर्भमा अब आइहाल्यो है, गीत कसरी लेख्ने भन्ने किताब पनि लेखेँ।
हो, मैले यहाँनिर यहाँका 50 भन्दा बढी किताब छन्, त्यसमध्ये केही छन्।
हजुर, अब पहिले मैले गीत सिद्धान्त र इतिहास लेखेको थिएँ। कस्तो भयो भने त्रिभुवन विश्वविद्यालयमा पढाउन थालेपछि समालोचना या भाषा विज्ञानसँग भाषासँग सम्बन्धित कुराहरू त्यो नम्बर लिन पनि चाहिने, लेक्चररबाट त्यो रिडर हुनुपर्ने, त्यहाँबाट फेरि प्रोफेसर हुनुपर्ने, त्यसमा नम्बर हुने, त्यो गीत लेखेर नम्बर नहुने, कविता लेखेर नम्बर नहुने, भनौँ न।
हुनुपर्ने किताबै अनिवार्य चाहिने,
हजुर, राष्ट्रकवि माधव घिमिरे नै जानुभयो भने पनि उहाँको कवितामा नम्बर नपाउने। अब मैले चाहिँ उहाँले यस्तो यस्तो कविता लेख्नुभएको छ, यतिवटा कविता यहाँ यहाँ छापिएको छ लेख्दा मैले 2-3 नम्बर पाउँ।
रिसर्चको कुरो भयो।
हजुर, रिसर्चतिर ज्यादा। अनि त्योमा धेरै लेखेँ है, गीत सिद्धान्त र इतिहास पनि त्यही क्रममा लेखेँ। अनि यो कस्तो देखेँ मैले भने युएस एकचोटि पुगेर 5-7 महिना बसेर आएपछि त्यहाँ त त्यो पसलहरूमा, ठुल्ठुलो पसलहरूमा घुम्न जाँदा अब मलाई त थ्योरीका किताब चाहिने, अब कथा सिद्धान्त लेख्नु छ, उपन्यास सिद्धान्त लेख्नु छ, नाटकको सिद्धान्त लेख्नु छ, के के रहेछन् त्यहाँको हेरौँ रिसेन्ट भएर। त्यहाँ त त्यस्ता किताब थोर, how to write poetry, how to write song lyric, how to write fiction, यस्तो किताब अत्यधिक हुँदो रहेछ। मैले यसो दिमागमा आयो क्या मलाई, ए म पनि कतै 2-4 जनाको लागि त काम गरिरहेको छुइनँ, अनुसन्धान गर्नेको लागि, पिएचडी गर्नेको लागि, कोर्स बुक त पढ्नेको लागि, हजुर त्यसको लागि म लेखिराखेको छु।
अथवा आफ्नो करियर डेभलपमेन्टको हिसाबले मात्रै।
खास त जो जान्दैन उसको लागि त किताबै लेखेर हिँड्छ जस्तो लाग्यो। उताबाट फर्केपछि अनि प्राध्यापक डाक्टर महादेव अवस्थी सर हुनुहुन्थ्यो प्राज्ञ त्यहाँ, होइन, अनि उहाँले चाहिँ तपाईँ त्यो सृजनात्मक लेखन पनि अब पढाइ हुन्छ। पहिले पहिले के थियो भने क्रिएटिभ राइटिङ चाहिँ प्रतिभाको कुरो हो या गड गिफ्ट होइन हो, यो चाहिँ सिकेर लेख्न सकिँदैन। त्यो त होइन रहेछ, पिएचडी हुँदो रहेछ त्यो सृजनात्मक लेखनमा। अनि सिकाएर यहीँ पनि मास्टर लेभलमा पढाइ हुन थाले, हजुर हुँदो रहेछ।
सोचाइमै सृजनात्मक अथवा क्रिटिकल थिङ्किङको कुरो आइसक्यो।
अब त त्यो त किन नलेख्ने भनेर उहाँकै रिक्वेस्टमा मैले गीत कसरी लेख्ने सिद्धान्त पहिले लेखेका थिएँ, गीतहरू त आफैले लेखेकै थिएँ, त्यो लेखेँ, हजुर लेखेँ, हजुर ती कुराहरू लेखेँ मैले।
यहाँले गीत कसरी लेख्ने, गजल कसरी लेख्ने, कथाका विषयमा धेरै पुस्तकहरू छन् लेख्नुभयो।
लेखिसकेपछि अब यहाँ आयो नि राम्रो गीत सिकेर लेख्न सकिन्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो।
यहाँलाई त्यो लाग्यो। यसको के छ कुनै फर्मुला? जस्तै यहाँका एकपछि चाहे पहिलो गीत भनौँ म भक्त हुँ यो देशको देखि लिएर अहिले पछिल्लो के म तिम्रो होइन रसम्म, अथवा मर्ने कसैलाई रहर हुँदैन भन्ने कुराहरू गरौँ, अथवा पुराना गीत के भुल भयो प्रिया अस्ति भर्खर चन्द्र टिभीले प्रत्यक्ष प्रसारण गरेको थियो, त्यसपछि यी हल्लाहरू हुन् तिमीले सुनेका, रिसाइदेऊ न बिन्ती, कति धेरै चर्चित गीतहरू छन्।
यसो भयो, हजुर हजुर यस्तो भयो कि म चाहिँ बच्चैदेखि 5 कक्षा पढेदेखि मैले लेख्न थालेको, गीततिर चाहिँ गीती कविता टाइपको लेख्ने, गाउँमा भजनहरूको एकादशीहरूको दिन रातभरि भजन भन्थ्यो क्या, ओ राम राम यस्तो हाम्रोतिर है पूर्वतिर। अनि त्यो हेर्दा हेर्दै म 7 कक्षासम्म पढ्दाखेरि म रातभरि भजन भट्ट्याउँथेँ। अनि त्यो लयतिर उँभो। अनि रेडियो चाहिँ गाउँमा एउटा दुईटा मात्रै घरमा थियो, थिएन घर आफ्नो घरमा, त्यहाँ गएर गीतहरू सुन्ने, त्यसले गर्दाखेरि म यतातिर आकृष्ट भएँ। म वास्तवमा कुनै सङ्गीतकारले तेरो लेख्न त अब नेपाली पढ्या होस् मेजर होइन म गर्छु नि भनेर या कुनै सिङ्गरले गाइदिन्छु भनेर लेखेकै होइन। म खासमा घरकै त्यो वातावरणदेखि 5-7 कक्षादेखि नै लेख्न थालेँ। आइए बिए पढ्ने बेलामा मैले जनकपुर पढेँ, धेरै लेखिसकेका थिएँ, हास्य व्यङ्ग्य र गीत त मैले धेरै लेखेको थिएँ त्यहाँ बस्दा।
तर कुन जङ्चरमा चाहिँ यहाँको जस्तै प्रसारणमा म भक्त हुँ यो देशको पहिलोचोटि रेडियो नेपालबाट प्रसारण भयो, कुन ठाउँबाट चाहिँ अब मेरो पेसा अथवा मेरो परिचय गीतले बनाउँछ भन्ने कतिखेर लाग्यो?
मेरो होइन यसो भयो, मेरो चाहिँ वास्तवमा कोही सोर्स भएको मान्छे पनि थिइनँ होइन। जनकपुरमा आउँदा गीतहरू लेखेँ, त्यहाँ राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो क्या पञ्चायतकालमा, उनीहरू चाहिँ डाइरेक्ट अञ्चलाधीशसँग सम्बन्धित हुन्थे। अनि जनकपुरमा नेविसन प्लस अखिलहरू त छँदै थिए। अनि त्यो राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलले चाहिँ एउटा पत्रिका निकाल्दैछन् भनेर म उनीहरूसँग अलिक टाढा। अनि हाम्रो एकजना धीरेन्द्र सर भन्ने मैथिलीको प्रोफेसर हुनुहुन्थ्यो, कार्यक्रममा त्यहाँ कविता गीत पढ्ने हुनाले त्यो पत्रिका निस्किँदैछ बरालजी, एउटा दिनुहोस् न भन्नुभयो। मलाई के लाग्यो भने राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलले निकाल्दैछ भने राष्ट्रभक्तिकै कुरो चाहिन्छ। अनि मैले म भक्त हुँ यो देशको लेखेँ, म चिन्दिनँ सर भने, ल्याउनुहोस् म लगेर दिन्छु भन्नुभयो र सरलाई नै दिएँ। सरले लगेर दिनुभयो, मेरो छापिएन सर, छापिएन है, त्यत्तिकै बस्यो, केही पनि थाहा छैन।
किन नछापिएको रहेछ?
त्यो मैले सोद्धा पनि सोधिनँ, बदमासहरू यिनीहरूले तपाईँको छापेन के हो भन्नुभयो, ठिकै छ भने चुप लाएर बसेँ कि म है।
अथवा मैले बुझ्न खोजेको कुनै राजनीतिक विषयवस्तु थियो कारण?
मलाई त्यो थाहा भएन। अब उनीहरूले त्यो के हो कसो हो या अरू केही धेरै थियो त्योतिर उनीहरूसँग मेरो त्यति ऊ पनि थिएन, छापिएन। अनि त्यसरी लेखेँ। तर मेरो के थियो भने इन्टर पढ्ने बेलासम्म, 10 क्लासदेखि इन्टर पढ्ने बेलासम्म यहाँ प्रश्नोत्तर कार्यक्रम आउँथ्यो क्या रेडियो नेपालबाट। म र मदन ढकाल भन्ने साथी मिलेर सधैँ प्रश्न पठाउने, हरेक प्रश्नोत्तर कार्यक्रममा हाम्रो प्रश्न हुने है।
ए
अनि त्यो प्रश्नोत्तर कार्यक्रमबाट धेरैले चिनेका, सिन्धुली कमला खोजबाट भएर आउने है। अनि बीए पास गरेपछि अब काठमाडौँ आउनु पर्ने, आउँछु भन्ने पनि थिएन। 2 वर्षदेखि प्रश्न पनि सोधेको थिएन। गीत थिए 100-150 जति, अनि हास्य व्यङ्ग्य थियो 8-10 वटा। अनि कृषि विकास ब्याङ्कमा जाँच दिनु पर्यो, फर्म भरियो जनकपुरमा, जाँच दिन काठमाडौँ आउनु परेपछि हजुर सिलसिलाको लागि जाँच दिन आएँ।
जागिरका सिलसिलामा
अब रेडियोसँग त मेरो विशेष उनै थियो नातै, हजुर हेर्न गइयो।
नाता थियो, सुनिन्थ्यो
अनि उहाँहरूलाई नै भेटेँ जो पत्रोत्तर कार्यक्रम चलाउनुहुन्थ्यो, उहाँहरूले त पक्कै चिन्नुहुन्छ नामले।
उहाँहरूलाई भेट्न
गएपछि सबै रेडियो घुमाउनु भयो, यताउता गर्नुभयो, अचेल किन प्रश्न सोध्न छोड्नुभयो भन्नुभयो। म त गीतहरू लेख्छु अनि किताब ऊहरू लेख्छु, हास्य व्यङ्ग्यहरू।
भनेर भन्नुभयो।
ए उसो भए गीत त्यो एउटा बक्सा थियो क्या, ऊ त्यहाँ लगेर खसाइदिनुहोस्, त्यो चाहिँ त्यो सेन्सरसिप क्या, त्यो चेक हुन्थ्यो।
गीत बज्न सक्छ। ए
अनि त्यहाँबाट यो प्रसारण गर्न योग्य भनेर सही गरेर दिएपछि मात्रै गाउन पाइन्थ्यो, त्यो एउटा थियो त्यहाँ। अनि लगेर खसाइदिएँ अर्को दिन जाँदा 10वटा खसाएको 6वटा स्वीकृत भएछ। त्यो म भक्त हुँ यो देशको पनि त्यसैमा थियो।
त्यसैमा अरू गीतहरू के के थिए त्यतिखेर? सबै राष्ट्रिय गीतहरू?
अरू एक दुईवटा जीवन के हो जान्नलाई एउटा माया लाउनुपर्छ भन्ने थियो, त्यो पनि पछि रेकर्ड भयो। आँखामा मेरो के आई बस्यो जे पायो देखिन्छ भन्ने स्वीकृत भएको थियो, त्यो अहिलेसम्म पनि गएको छैन है।
ए
अनि त्यो भइसकेपछि अनि पाण्डव सुनवार र देवी शर्माले कार्यक्रम चलाउनुहुन्थ्यो। पाण्डव सुनवारलाई मैले अब यो स्वीकृत भएछ के गर्ने भने, चिने त कोही होइन, अब म सङ्गीतकार होइन मित्र मित्र भन्नुहुन्थ्यो, म चिनाइदिन्छु सङ्गीतकार भएर मदनदीप बिम चिनाइदिनु भयो। त्यो के भुल भयो प्रिया उहाँकै सङ्गीत हो हजुर, त्यो चाहिँ पछि गरेको।
ए नरेन्द्र प्यासीले गाउनुभयो।
अनि मैले त्यो लगेर सबै त्यो 10वटा गीत उहाँकै हातमा जिम्मा लगाइदिएँ। अनि त्यही क्रममा उहाँको मामाले गोकुल राईले सङ्गीत हाल्नुभएको म भक्त हुँ यो देशको, मेरो त्यहाँ पाण्डव सुन्दर र सुरेश श्रेष्ठले गाउनुभयो र मेरो इन्ट्री भयो। तर त्यतिखेर कस्तो थियो भन्नुहुन्छ भने गीत रेकर्ड भएपछि त्यो चल्थ्यो,
रेकर्ड हुनै गाह्रो थियो, कति धेरै सेन्सरसिपबाट आउनु थियो,
रेकर्ड हुनै गाह्रो थियो। अब गायकलाई भोइस टेस्ट पास गर्नु पर्थ्यो, गीतकारको गीत स्वीकृत हुनु पर्थ्यो, सङ्गीत त जो पाएले गर्नै सक्दैन थियो।
हुनुपर्थ्यो, गर्न सक्ने।
त्यसरी म रेडियो नेपालमा पसेँ र त्यो गीत चाहिँ
त्यो गीत हिट भइसकेपछि यहाँलाई अलिकति यो त लामो होला, हामी समयको हामीसँग सीमा पनि छ कि गीत हिट भइसके पछाडि त्यो गीत बजिसकेपछि यहाँको पहिलो अनुभूति कस्तो थियो?
हजुर होइन म छक्क परेँ कि म वास्तवमा गीत मेरो रेकर्ड होला मलाई यो सोच पनि थिएन, काठमाडौँ आउला मेरो यो सोच पनि थिएन, मेरो डायरीमै हुन्थ्यो होला यहाँ नआएको भएदेखि होइन। अनि म छक्क के अचम्म लाग्यो मलाई, ए म जस्तो मान्छेको पनि गीत हिट हुँदो रहेछ।
गीत बज्दो रहेछ।
अनि अर्को एउटा कुरा लाग्यो मलाई, होइन मलाई गजब लाग्छ, म बिएमा त्यो अर्थशास्त्र पनि त्यो एउटा माइनरमा थियो, क्यापिटलिजम र सोसलिजमको डिफरेन्स के हो, अब किताबकै कुरा आइहाल्यो है भनेर पढ्दाखेरि क्यापिटलिजममा चाहिँ अब जो पाए मान्छे कवि हुन सक्दैन, जो पाए मान्छे लेखक हुन सक्दैन, सोसलिजममा हुन्छ, यहाँ पैसाको कारणले होइन भूमिका खेल्छ, यी आदि कुराहरू मैले पढेको थिएँ।
हो हो, हुन सक्दैन
क्यापिटलिजमका एडभान्टेजेस र डिसएडभान्टेजेस, सोसलिजमका पनि त्यस्तै पढेको थिएँ।
सोसियलिजमका।
अनि मलाई त के लाग्यो भने म जस्तो मान्छे केही पैसा नभए मान्छे पनि गीतकार भएँ है, यो त के सोसलिजमतिर गएछ कि कता गएछ। अब वास्तवमा पञ्चायत कालमा त्यो मिश्रित थियो, मिश्रित अर्थव्यवस्था थियो र जस्तो मलाई त्यस्तो फिल भयो।
अलिअलि समाजवादको प्रभाव रहेछ भने जस्तै यहाँलाई लाग्यो, त्यस्तो लाग्यो।
अनि जब त्यो गीत चल्यो नि अचम्म के भइदियो भने 36 सालमा आएपछि रानीले फरमाइस गरिदिन्, यहाँ आन्दोलन भयो।
त्यही गीत
आन्दोलन भएपछि त्यो चाँदनी शाहले त्यो उनको जन्मदिनमा चाहिँ 4-5 वटा गीत फरमाइस गर्ने प्रचलन थियो हरेक वर्ष। म भक्त हुँ पनि परेछ त्यो बेलामा त्यो राष्ट्रिय गीत।
त्यसले यहाँको एकाएक खोजी उचाइ
अनि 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 हजुर अनि त्यसपछि त त्यो दिनको 3-4 चोटि भन्न थाल्यो अझै रेडियो नेपालमा है। अनि त अब म त हिट गीत गायक भएँ है। त्यसपछि त अब अरू गायकहरूले पनि फलाना गीत छैन
त्यो चाहिँ गाउन पाए हुन्थ्यो।
त्यो अब सोध खोज
पछिल्लो कालमा आउँदाखेरि यहाँले जस्तै मैले त्यही भएर मन पराएको जस्तो गीतहरू, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, यी गीतहरू जस्तै त्यो बेलाको पञ्चायत कालको एउटा प्रसङ्ग सुनाउनु भयो।
हजुर चिन्ता हजुर
पछिल्ला कालमा चाहिँ कस्तो पाउनुहुन्छ?
अनि त्यसपछि म धेरैजनाले मेरो गीत गर्नुभयो, शिवशङ्करले सङ्गीत गर्नुभयो, गाउनुभयो, नातिकाजीले 12-14वटा गीत गर्नुभयो, तारादेवीले 2टा गीत गाउनुभयो होइन, त्यहाँका पुराना सबै कलाकारहरूले गाउनुभयो, राम थापाले थुप्रै गीत मेरो त्यो रिसाइदेऊ न बिन्तीदेखि पहिलो पहिलो भेटमा नै भयो नि कस्तो कस्तो ढुकढुक गरिरहेछ यो छाती, कुन देशकी परी सङ्गीत गर्नुभयो, गीतहरू चले।
गीत हिट भएपछि के कस्ता प्रतिक्रिया पाउनुभयो? कुन
चलिसकेपछि 46 साल पछाडि यो ऊ बदलियो क्या, माहौल बदलियो, परिस्थिति बदलियो।
परिस्थिति
त कुरो के भने रेडियो नेपालमा हुँदा र यो 46 साल पछिको अवस्था बिल्कुलै डिफरेन्ट। रेडियो नेपालमा गीत रेकर्ड भएपछि त्यो गीत सामान्यतया हिट हुन्थ्यो, 5 चोटि बजेपछि त हिट हुन्थ्यो। पहिले त नेपाल टेलिभिजन पनि थिएन, त्यही सुन्नु पर्थ्यो, सुन्ने त्यही मात्र थियो।
थिएन, किनभने सुन्ने नै त्यही मात्रै थियो माध्यम।
गीत 4 चोटि 5 चोटि बजेपछि सुपर हिट हुन्थ्यो।
अनि
46 साल पछाडि थुप्रै रेडियोहरू खुले, स्टुडियोहरू खुले रेकर्डिङको। अब अर्कै, अनि अब त चेक पनि हुनु परेन, सेन्सर पनि हुन छोड्यो, भोइस टेस्ट पास गर्नु परेन, प्रविधिले फेरि अर्को साथ दियो। अहिले त बेसुरा गाए पनि कम्प्युटरले मिलाइदिन्छ है, त्यहाँ अवस्थामा पुग्यो। वास्तवमा त्यहाँ एक किसिमको समस्या थियो, रेडियो नेपालमा पस्नै समस्या थियो,
भने यहाँ चाहिँ धेरै प्रतिस्पर्धाहरू अझ बढी, समाजवाद त यो बेला यता यति बेला पो झन् बढी आएछ,
यहाँ प्रतिस्पर्धामा भिड्न अर्को समस्या, यतातिर आयो है। अब यो के हो, तर गर्दै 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 गएँ। अब सिनेमामा पनि पसेँ म, अनि त्यो हिम्मतमा हो त्यो। मैले वास्तवमा सिनेमाको पहिलो गीत आएको चाहिँ मेरो आन्दोलन भन्नेमा, कहिलेदेखि लौन ममा चढ्यो लालीमा, नाचु नाचु लाग्छ फुलको डाली डाली, त्यो पनि चल्यो। तर त्यो हिम्मतको महेश खड्काले सङ्गीत गरेको, मैले त्यही भएर मन पराएको आएपछि त्यो एउटा विस्फोट क्या त्यसले, हजुर त्यो एकदमै त्यो चलेपछि अनि म र फुत्तै अगाडि चलचित्रतिर पनि आएँ।
त्यही भएर मन पराएको दीपक लिम्बूले गाउनुभएको गीत आयो। त्यसपछि अहिले प्रत्येक मान्छेले एउटा फिल्ममा कृष्णहरी बरालको गीत नहाली त हिट नहोला जस्तो भइसक्यो।
अब एउटा एउटा गीत चाहिँ राखौँ भन्ने चाहिँ कतिपयले भन्नुहुन्छ होइन, किनभने अब गीतले पनि चल्छ।
यहाँलाई आफैलाई चाहिँ आफ्ना गीतहरू यति धेरै हिट भए, झट्ट सम्झिँदाखेरि जस्तै भक्त यो देशको एउटा विषयवस्तु होला, अहिले यहाँले सम्झिँदा तिनवटा गीत भन्नुपर्दाखेरि यी गीत चाहिँ म एकदम धेरै छन् कुनै
हजुर त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। गीतको कुन विषय सब्जेक्ट म्याटरको कुरा आयो लेख्दाखेरि होइन, जेमा पनि गीत लेख्न सकिन्छ। यद्यपि धेरै प्रेममा लेखिएका छन् संसारमा गीतहरू, प्रेम विषयकै छन्, हजुर प्रेमकै धेरै छन्।
यहाँकै पनि प्रेमकै ज्यादा छन्।
तर म चाहिँ कस्तो भने कुन किसिमले जाने, अब कुन कन्टेन्टमा लेख्यो भने नौलो हुन्छ। मैले यी हल्लाहरू लेख्दा मैले के खोजेको थिएँ भने स्पष्टीकरण दिने खालको एउटा गीत लेख्न पाए कस्तो हुन्थ्यो भन्ने मलाई लाग्यो होइन। त्यो यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन, त्यो नै लेखेको।
मैले मुटु साटेको छैन।
देशको चिन्ता मेरो अपरझट आएको गीत हो। युनिभर्सिटीमा पढाएर झर्दै थिएँ, माओवादी द्वन्द्व एकदम धेरै थियो। जनकपुरको एकजना सर पोलिटिकल साइन्स पढाउने जस्तो लाग्छ, ब्याङ्कमा भेट भयो, त्यहाँ बाटामा ब्याङ्क पर्छ। अनि म पनि यतै आउनु पर्यो काठमाडौँतिर भन्नुभयो। के भयो भने तराई आन्दोलन थियो, एकदम गाह्रो भयो बस्नलाई, घर छैन सर त्यहाँ भने, घर छ भए पनि छोड्ने, के भयो र त्यस्तो भने आफूलाई त थिएन, छोरी चेली जोगाउन गाह्रो भयो भन्नुभयो। म जिल्ल परेँ है, यस्तो पनि परिस्थिति हुन्छ। मेरो त्यो यहाँ देशको चिन्तामा एउटा अन्तरा छ नि, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिमी धरती छोडी माथि आकाशका तारा गन्छेउ, त्यसले मलाई प्रभाव पारेको त्यसमा। यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, एकदमै त्यो माओवादी र त्यो उसको द्वन्द्व थियो।
माया माया भन्छ द्वन्द्वको।
उता पुलिसले भेट्टायो भने पनि समाउला भन्ने डर, उता अर्कोले। त्यतिखेर ऋषिराज बराल सर हाम्रो सरलाई थुनेको थियो अलि उसमा है, पछि मैले अनुभव गरेँ। अब जे पनि बराल हुनुहुन्छ आफ्नै डिपार्टमेन्टको सर भनेर गएको भेट्न हेर्नु, पुलिसले बाहिरै राखिराखी पार्न थाल्यो। फेरि म पनि बरालै परेँ, किन, को तपाईँको के छ त्यहाँ, तपाईँ पनि बरालै हुनुहुँदो रहेछ भन्छ है।
किन भेट्न आइस, सम्बन्ध के हो, को हो?
अचम्म परेँ क्या म। अनि एकजना इन्सपेक्टर हुनुहुन्थ्यो के अरे, कोही थपक्क भेट्न देऊ न, किन व्रत गराएको भने। अनि एउटा विश्वविद्यालयको प्रोफेसरलाई हेर्नुहोस् है, भेटेर आएँ, यसो गफसप गरेँ निस्केँ। त्यस्तो किसिमको टेन्सन कि जोगिन गाह्रो जस्तो है।
भनेपछि यहाँलाई अब अर्को जस्तै जनताले त यहाँका गीत त धेरैलाई त कण्ठस्थ छन्, जस्तै मै पनि केही गीतहरू गाउन सक्छु।
हजुर
यसो बाटोमा हिँड्दै अथवा अरूतिर चाहिँ यहाँले लेखेका गीतहरू मान्छेले गुनगुनाउँदै हिँड्दा कस्तो लाग्छ?
अब रमाइलो लाग्छ होइन। अब आफ्नो चिज अर्काले कदर गर्दाखेरि मन नपर्ने त के हो र होइन। अझ धेरै चाहिँ के हुन्छ भने बाटोमा हिँड्ने भन्दा पनि बसबाट यात्रा गर्दाखेरि धेरै गीतहरू बज्छन् है।
बच्चन हो लामो यात्रामा
त्यो मर्ने कसैलाई एकचोटि त्यो म घरबाट सिन्धुलीबाट आउँदै थिएँ होइन, आउँदाखेरि माइक्रोमा पछाडि एक दुईजना मान्छे बसेका थिए, म मेरो मिसेस अगाडि थियौँ। त्यो माइक्रोमा गीत बजिराखेको छ, ऊ चाहिँ भर्खर त 9 नम्बर 2 चलेको थियो कि त्यो मर्ने कसैलाई हेरेको छ हेरेको छ है, जतिचोटि पनि त्यही हेरिरहेको छ।
चले त्यही मात्रै।
एकदम मेरो मिसेसले खप्न नसकेर यो गीत मनपर्छ भन्यो, एकदम मनपर्छ भन्यो। कसले लेख्या थाहा छ? थाहा छैन, उहाँले लेख्या, एकदम उहाँ पनि छक पर्नुभयो कि। त्यस्तो किसिमको अवस्था हुँदा खुसी नै लाग्छ नि होइन।
तर गीतहरूमा यहाँलाई के लाग्छ, यति धेरै गीतहरू बनाउनु भयो, यति धेरै हिट पनि छन्, तर कतिपयहरू कम चलेका, कम सुनिएका गीतहरू पनि छन्। यो गीत चल्ने अथवा सुनिने विषयवस्तुमा गीत र सङ्गीतको संयोजनबारे यहाँको के छ धारणा?
एकदमै धेरै गीत यत्तिकै पढ्यो भने नि त्यति जम्दैन, यो यति सत्य कुरा हो। भावले छुन्छ, कुनै कुनै पंक्तिहरू सशक्त छन्, राम्रो गीतकारले लेखेको छ भने नछुने होइन, छुन्छ, एक गजब पंक्ति लेखेको छ, मुसुक्क यत्तिकै पनि हाँसौँ जस्तो हुन्छ। तर सङ्गीतमा आइसकेपछि त्यसले जीवन्तता पाउँछ। त्यो भनिया पनि छ क्या, जुन कुरो शब्दले भन्न सकिन्न त्यसलाई सङ्गीतले भन्नुपर्छ।
त्यो सङ्गीतले यहाँलाई कुनै त्यस्तो अनुभव छ जस्तै आफ्नै लेखाइ यो अलिकति कमजोर थियो तर सङ्गीतले यसलाई बेजोड बनाइदियो, अथवा यो शब्दहरू चाहिँ निकै बेजोड थिए तर सङ्गीतले एकदम कमसल बनायो भन्ने कुनै प्रतिनिधि उदाहरण भन्न सक्नुहुन्छ?
कमजोर एकदमै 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 त्यो हुन्छ, त्यो हुन्छ। मैले तपाईँलाई अहिले भने मेरा अहिले युट्युबमा पनि कतिपय गीत छन् है।
छन् छन्।
सुनामी भन्ने गीत छ एउटा मेरो होइन, थिए शिरमाथि हजार दुःख आफ्नै, कताबाट फेरि यो सुनामी आयो, लियो ज्यान धेरै पियो बस्ती सारा, बिना सूचना नै यो बेइमानी आयो। बीबी अनुरागीको सङ्गीतमा प्रकाश रेग्मीजीले गाउनु भएको छ। कतै मर्नुपर्ने नपाएर पानी, कतै पानीमा नै डुबी मर्नुपर्ने, कतै सास फेर्न पनि छैन हावा, कतै आँधीमा नै उडी मर्नुपर्ने। त्यो एउटा छ नि, त जति चल्नुपर्ने चलेको छैन, तर सङ्गीत पनि राम्रो छ, स्वर पनि सबै थोक मिलेको छ, राम्रो छ, तर पनि त्यो त्यति चलेन।
राम्रो छ, चलेन।
एउटा गीत छ फुल फिल्ममा, त्यो अहिले एमएडमा पनि पढाइ हुन्छ। सानै हुरीमा पनि तिमीले झर्नुपर्छ, अरूकै निम्ति तिमीले सुगन्ध छर्नुपर्छ, गर्छौ सहन कसरी ए फुल पीडा यस्तो, पूजाहरूको हुँदा तिमीले मर्नुपर्छ।
चल्नुपर्छ
है, त्यो नेपाली चेलीहरूलाई पनि त्यो केन्द्रमा राखेर प्रतीकात्मक रूपमा शिव रेग्मीजीको उसमा मैले लेखेको थिएँ, एमएडमा पढाइ हुन्छ अहिले।
केन्द्र राखेर एकदम धेरै प्रतिभात्मक
त्यो पनि त्यति चलेको होइन, मैले भन्न खोजेको शब्द जबरजस्त भएर पनि नचलेको, सङ्गीत पनि नराम्रो होइन, कहिलेकाहीँ के हुन्छ के हुन्छ यस्तै हुँदो रहेछ तालमेल।
नचलेको के हुन्छ, तालमेल कतै मिल्दैन।
कुनै गीत चाहिँ चल्ला र भन्यो, मलाई वास्तवमा मर्ने कसैलाई शब्द पनि एउटा फिलोसफिकल उसमा दरै छ, सबै थोक राम्रो छ, यस्तो हेभी यति भारी गीत चल्ला के, म डराएको थिएँ। 9 र 2मा नपरेको भएर स्टोरीमा म्याच नभएको भए के हुन्थ्यो के हुन्थ्यो, मैले आफैले रेकर्ड गरेर राखेको भए
तर त्यो फिल्म नहेरेका अथवा त्यो कथावस्तु नजानेका मान्छेहरूले पनि यो गीत त पटक पटक हेरेको कुरा गरेको सुनिन्छ।
गाउनुहुन्छ, गाउँ एकदमै चल्यो होइन, त्यो चाहिँ चल्यो। अब कतिपय गीतहरू कस्तो हुने रहेछ, मैले भने नि शब्दले भन्न नसकेको कुरो सङ्गीतले भन्नुपर्छ भने मलाई अनुभव छ कि।
सङ्गीतले भनिदिन्छ
एउटा गीत थियो मैले लेखेको, त्यो रेकर्ड भएन, मलाई माया गर्ने भए अलि नजिक आऊ भन्ने फिलिङ्स थियो। अनि अलि नजिक आऊ, अलि नजिक आऊ भनेको त ऊ पर छ, त्यसलाई नजिक आऊ पनि हुन्छ, नजिक छ अझै नजिक आऊ पनि हुन्छ।
नजिक छ, अझै नजिक भनिन्छ,
तर वासुदेव मुनाल अब अहिले हुनुहुन्न, उहाँले म यसलाई म्युजिक हाली हेरौँ है भन्नु, उहाँले त्यो नजिक आऊ भनेपछि आऊ न यसरी सासले भन्यो। यसले त के गर्यो भने मैले त त्यो त भनेको थिइनँ, त्यो सासले के ल्याइदियो भने त ठ्याक्कै जोडिएकै जस्तो बनाइदियो नि।
अर्कै विषय
अब यो यसबाट मैले के अनुमान गरेँ भने वास्तवमा सङ्गीतले थप्ने रहेछ भन्ने मैले बुझेँ होइन।
ठुलो अर्थ राख्छ। यहाँले कस्तो बेलामा चाहिँ यहाँले यति धेरै गीतका सर्जक भएपछि गीत लेखौँ लेखौँ लाग्ने बेला चाहिँ कस्तो हुन्छ?
त्यो लेखौँ लेखौँ लाग्ने नै होइन, मैले भन्छु क्या, म गीत लेख्दिनँ, गीतले लेखाउँछ भन्छु कि, यो कमन जस्तो भइसक्यो।
यहाँ त धेरै कविहरू पनि आउनु भएको छ, उहाँहरू त्यही भन्नुहुन्छ, कविले लेखाउँछ भन्नुहुन्छ, कुरो एउटै भयो,
हजुर, गीतले लेखाउँछ भन्छु। के हुन्छ भने बाटामा हिँड्दै गयो त्यो वात्ता आउँछ कि, कहिलेकाहीँ साथीसँग गफ गर्दै हिँडेको छ भने पनि ऊ गफ गरिराखेको हुन्छ, आफू त अर्कै दुनियाँमा त्यो भित्र क्या अर्कोतिर जान्छ, उसले भने सुनिँदैन।
भित्र अर्कै गीत बोलिरहेको हुन्छ,
अनि मैले तपाईँलाई हिजो भनेको थिएन भन्छ, उसले भने हो कि होइन है, त्यस्तो पनि गाली खाइया छ।
थाहै हुँदैन।
अनि त्यो अनि आउँछ, आएपछि अब पहिले त पेपर ऊ बोकेर हिँड्थेँ, अहिले त ल्यापटप के ल्यापटप रे उसमा मोबाइलमै गरिन्छ।
ल्यापटप मोबाइलमा पनि टाइप हुन्छ,
अनि त्यसरी चाहिँ आउँछ र सट्टले कहिलेकाहीँ सिँगै गीत आउँछ, कहिलेकाहीँ दुई पङ्क्ति जबरजस्त आउँछ, त्यो अन्तर आउँदै आउँदैन, फेरि वर्ष दुई वर्ष पनि आउँदैन, त्यस्तो पनि भएको छ है कतिपय गीतमा।
कति त्यत्तिकै पनि थन्किसक्यो होला, थन्केर रहेका होला
थन्किएको त अब त्यति धेरै छैन, अब अलिक हजुर त्यो हजुर माग बढेपछि अनि त्यो पुराना पनि जाँदा रहेछन्।
कतै न कतै। फेरि चल्न थालिसकेपछि सृजनात्मक कुरा जस्तै दुईटा विषय भन्छ गइहाल्छ। यसले के गर्छ, जस्तै जुन सिर्जनाको शक्ति हुन्छ त्यो डिमान्डले घटाउने बढाउने के गर्छ, के लाग्छ यहाँलाई?
आफू होइन, आफूले नियन्त्रण गर्नु पर्यो आफूलाई होइन, त्यस्तो हुँदैन।
बजारले तपाईँको सृजनालाई के गर्छ?
के हुन्छ भने गीतमा अब एउटा फिलिङ्सको एक्सप्रेसन न हो, भावनाको अन्तर्तलको सत्यलाई अभिव्यक्त गर्ने। त्यो एक्सप्रेसन गरिसकेपछि भनौँ न पानी आयो, भावना एकछिन मान्यो, मूल फुटेर पानी आयो, त्यो भावनाको मूल फुटेर आयो।
अनि
आइसकेपछि खाने हुने त हुन्छ, जरुरी छैन, फेरि फिल्टरमा हाल्नुपर्ने होइन, फेरि तताएर सेलाउनु, यी दुनियाँभरिका प्रोसेसहरू भए जस्तै
यो त बजारको विषय भयो, नियन्त्रण गर्नुपर्छ भन्नुभयो।
होइन। मैले त्यो
जस्तै पुरस्कार अथवा बजार, यो दुईटाले सिर्जनालाई पार्ने प्रभाव के छ? यहाँको आफ्नो कुनै अनुभव छ?
त्यो आफू सचेत हुनुपर्छ। कहिलेकाहीँ के हुन्छ, फिलिङ्स कमजोर भयो, यो पनि हुनसक्छ, तर त्यसलाई त्यसको शिल्प हुन्छ नि, शिल्प सजाउने क्या, त्यसलाई अब बिम्बात्मक बनाउने, अनि त्यसलाई प्रतीकात्मक बनाउने, मतलब अलिअलि अनुहार मिलेन भने पाउडर लाउने भन्ने जस्तो नि, त्यो त्यसले गर्छ नि त होइन, थप एउटा केही त बनाउँछ नि।
फिलिङ्स कम हुँदा पनि शिल्प गर्छ।
अब
यहाँले गजलमा पनि आफ्नो निकै धेरै सिद्धहस्त हुनुहुन्छ, कुनै गजल सुनाउन सक्नुहुन्छ हामीलाई यति बेला?
एउटा अब अलिकति भन्छु है, पुरै याद त छैन, केही शेरहरू भन्छु। बज्ने जति सबै कुरा बाजा हुँदैनन्, बज्ने जति सबै कुरा बाजा हुँदैनन्, पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्, बज्ने जति सबै कुरा बाजा हुँदैनन्। प्रेमी खराब भए पनि माया गरिराख्ने, प्रेमी खराब भए पनि माया गरिराख्ने, संसारमा सबै केटी राधा हुँदैनन्, पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्, बज्ने जति सबै कुरा बाजा हुँदैनन्। तिम्रो मुहार देख्यो कि त लट्ठिन्छ यो कृष्ण, तिम्रो मुहार देख्यो कि त लट्ठिन्छ यो कृष्ण, लठ्याउने सबै कुरा गाँजा हुँदैनन्, पीर व्यथा आफ्नै हुन्छन् साझा हुँदैनन्, बज्ने जति सबै कुरा बाजा हुँदैनन्।
निकै निकै राम्रो गजल सुन्न पाइयो। यहाँको आफ्नो जिन्दगीमा आफूले भोगेको गरेको प्रेम जुन हुन्छ त्योसँग जोडिएर ठ्याक्कै लेखिएका गीतहरू चाहिँ के छन्? जस्तै कति सामाजिक परिवेशबाट आयो होला, निजी जीवनभित्र हेर्दा।
त्यो यस्तो पहिलो कुरा प्रेम भन्ने कुरो चाहिँ एकदम भेग कुरो हो है। अब कसरी कहाँ के गरी पर्छ भने त्योबाट भन्न सक्ने कुरो पनि भएन। अब सबै प्रेम एक्सप्रेसनमा हुन्छ, अभिव्यक्त हुन्छ, यो पनि भन्न सक्ने कुरो पनि हुँदैन होइन। तर प्रेमको भावना त हृदयमा छ, या स्थायी भाव भन्छ संस्कृतमा, या साइको एनालाइसिसमा जाने भने अनकन्सियस भन्ने त्यहाँभित्र छ होइन। त्यो कुनै झट्काले त्यो भित्रकोलाई उथल पुथल पार्ने हो। त्यो चन्द्रमा माथि उभो भने सागरको पानी ज्वारभाटा चल्छ भन्छन् नि।
सरलाई आफू चाहिँ गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, यति धेरै किताबहरू, कसरी राम्रो कथा लेख्ने, गीत लेख्नेदेखि लिएर देशका सिद्धान्तका धेरै किताबहरू प्रस्तुत गरिसक्नु भएको छ। आफूले पढ्दाखेरि चाहिँ दोहोऱ्याई तेह्राई पढेको अथवा साहित्यमा निकै मन परेका साहित्यहरूको नाम लिँदा के नाम लिनुहुन्छ?
होइन, म कस्तो भने पहिले नेपाली साहित्यकै कुरा गर्दा मैले वास्तवमा गौरी धेरैचोटि पढेँ है, माधव घिमिरेको गौरी धेरै मन पर्यो, मुना मदन पनि पढेँ, निकैचोटि पढेँ, हजुर पढेँ।
घिमिरेको यी सबै गीती काव्य जस्तो
यतातिर उपन्यासतिर मैले अलिकति धेरै अनुराधा पढेँ विजय मल्लको, अनि अलिखित पढेँ ध्रुवचन्द्रको, त मनै परेको हो होइन।
अलिकति ध्रुवचन्द्र गौतमको
अब दुईटा बेग्ला बेग्लै, अब कतिपय चाहिँ पढाउनको लागि त धेरैचोटि पढेँ होइन, पढ्नै पर्थ्यो।
खाले धेरै लामो समय प्राध्यापन गर्नु अन्ध मान्छे।
अनि भूपी शेरचनको घुम्ने मेचमाथि अन्ध मान्छे, म अत्यन्त भूपी शेरचन हजुर सिँगै उनको कविताको पुरै समालोचना गरेँ, तर उहाँ खसिसकेपछि गरेँ।
भूपीको पुस्तक पनि छ, यहाँले समालोचना गर्नुभएको छ।
उहाँसँग मेरो राम्रै एउटा हिमचिम जाने ओर्ने, चियासिया खाने ओर्ने थियो, साँच्चै कवि हुनुहुन्थ्यो।
थियो चिया सिया
हजुर यो द्वित बनाएको है।
न्यु रोडको पिपल बोट निकै चर्चित छ नि त।
होइन, मैले एउटा त्यो सन्दर्भमा त मैले अहिले पछि अस्ति पुसमा होला मधुपर्कमा भूपी शेरचनका कवितामा यौन बिम्बमा त्यही मात्रै खोजी गरेको छु।
ए
अत्यधिक यौन बिम्ब त्यो हेरेपछि मलाई एकजनाले फोन गरेर
भूपीलाई पनि यताबाट
हजुर भूपीको मैले पढेको थिएँ, तर यत्रो विधि उधुम यौन बिम्ब छ भने मलाई थाहा थिएन भनेर भन्नुहुन्थ्यो कि त्यत्रो विधि छ, असाध्यै छ।
यहाँलाई असाध्यै मनपर्ने कवि अथवा साहित्यकारको नाम लिँदा चाहिँ कसको लिनुहुन्छ?
लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन, माधव घिमिरे, लेखनाथ पौडेल पनि मनपर्छ, धेरै नै मनपर्छन्।
आजकल नयाँ पुस्ताको कुराकानी गर्दा कसैलाई सम्झना सक्नुहुन्छ?
होइन, अब धेरैजना कविहरू हुनुहुन्छ है, तर कस्तो भने त्यो एउटा हुन्छ नि, अब जसरी भूपी भनेपछि एउटा युग हानिदियो नि है, त्योतिरको यात्रामा त थुप्रै हुनुहुन्छ, एकजना दुईजना भन्दा अर्कोलाई मार्का पर्छ र त्यो भएर मैले अलिकति अहिले त्यो भन्दा चाहिँ गाह्रो हुन्छ।
को अहिले नै नाम नलिउँ भने जस्तो। यहाँलाई आफ्नो जीवनमा असाध्यै, अघि पनि मैले सोधेँ, हुन त त्यसको जवाफ आएन, अब हामी जाँदा जाँदै एकदम मन परेको गीत कुनै छ? यो गीत चाहिँ मैले वास्तवमा ठिक लेखेँ अथवा लेख्नै पर्ने कुरा लेखेँ भने जस्तो।
त्यो त्यस्तो बडा एउटा कुरो भन्यो भने अर्कोलाई मार्का पर्छ है।
मैले भने नि केही गीतहरू, मैले अघि एउटा सुनामीको कुरो गरेँ, त्यो फुलको कुरो गरेँ होइन, अनि त्यसपछि मर्ने कसैलाईको कुरो गरेँ, यी आँखामा तिमी छौको कुरो गरेँ, म मर्ने बेला तिमी चाहिँ आउनु भन्ने छ, अर्को नाइन भन्नु लाग्यो, अरू कोही आउनु हजुर, बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि यस्तै हुँदैन मान्छे, सेती नदी चाहिँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे।
म मर्ने बेला देखिन्छ मान्छे, भित्र नै उस्तै हुँदैन मान्छे, सुसाउँछ बरु कहिले कहिले रुँदैन मान्छे।
एउटा त्यो त्यही गीत पनि भयो। यस्ता थुप्रै गीतहरू छन् होइन, जस्तै यहाँ देशको छ चिन्ता भयो, धेरै गीतहरू छन् जो विशेष हुन् जस्तो लाग्छ।
तपाईँलाई आएका कुनै विशेष प्रतिक्रियाहरू छन्, जस्तै यो गीत यही मान्छेले लेखेको रहेछ भने पछाडि त्यो कुनै आम
एकदम धेरै, एकदम धेरै। बयोदा हस्पिटलमा एकजना बिरामी हेर्न त्यहाँ बसिरहेका थिएँ, एकजना भाइ आउनुभयो है, उहाँले के भन्नुभयो भनेदेखि यो के भुल भयो प्रिया गाएर मेरो लभ सफल भयो भन्नुभयो। यो थाहा छैन, यो यसै भन्नुभयो या के कारणले भन्नुभयो त्यो थाहा भएन। अनि अर्को एउटा मेरो गजल थियो बिम्ब भन्ने एल्बममा, तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न।
आँट्न सक्छु म हेरेर तिमीलाई नै काट्न
सन्देश खड्का भन्ने हुनुहुन्थ्यो, यो उसमा एफएममा काम गर्नुहुन्थ्यो है। अनि उहाँले अस्ति अमेरिका हुनुहुन्छ अहिले, एउटा स्ट्याटस हाल्नु भएको रहेछ, वास्तवमा मेरो लभ सफल पार्ने गजल यो पनि हो भनेर म स्ट्याटसमा लेखेँ।
धेरै अथवा भत्किन लागेको बिग्रेका जस्तो, जस्तै यी हल्लाहरू सुनेर कसैले मेरो त भत्किन लागेको थियो मिलो त भनेर।
हजुर त्यो। अनि अर्को एकजना परीक्षा नियन्त्रक हुनुहुन्थ्यो पूर्वतिर कतै, आत्महत्या गर्नुभएको, त्यो लास्ट उसमा चाहिँ त्यो मर्ने कसैलाई लेख्नु भएको रहेछ है। त्यो संजोग होला होइन, फेसबुकको अन्तिम स्ट्याटस, रहर हुँदैन तर नमरेको प्रहर, किन त्यो भयो, बडा अप्ठ्यारो, त्यस्ता किसिमका कुराहरू चाहिँ हुन्छन्, भइरहन्छन्।
यहाँको यो गीत लेखनको यात्रा निरन्तर चलोस्, हामीले यस्ता मिठा गीतहरू नेपाली सङ्गीत क्षेत्रले र नेपाली श्रोताले पाइरहन्। यहाँलाई धेरै शुभकामना छ।
एकदम अघि अब खुसी लाग्यो, मेरा आफ्नै मलाई मन पराउने, माया गर्ने या केही सुझाव दिन चाहने दर्शकहरूसँग भलाकुसारी गर्न पाएँ यहाँको टेलिभिजन मार्फत। अहिले पनि म थुप्रै गीतहरू लेखिरहेको छु, थुप्रै चलचित्रमा काम गरिरहेको छु, लेखिरहेको छु। आउने दिन मैले अझ के गर्नु पर्ला होइन, त्यो सब कुरो पनि भनौँ न मलाई उ गर्न चाहनुहुन्छ भने मेरो इमेल एड्रेस म दिन्छु। मेरो एकदम सजिलो छ, कृष्णहरी बरालको सर्ट फर्म KH Baral, khbaral@yahoo.com, त्यहाँ हजुर दिन सक्नुहुन्छ।
केएसबाट त्यसमा सुझाव दिन पनि पाइने भयो।
यहाँहरूकै माया पाएर यहाँसम्म पुगेको हुँ, माया गरिदिनुहोस्, यति भन्छु।
धन्यवाद छ सर यहाँलाई।
Thank you.
आज हामीले कुराकानी गर्यौं नेपालका निकै सुपरिचित गीतकार डाक्टर कृष्णहरी बरालसँग। अर्को हप्ता किताबका कुरामा अर्को व्यक्तित्व लिएर हामी आउने नै छौं। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।